वसुन्धरा दिदीले आएर आमा जस्तो मान्छेले आएर च्याप्प समातेर बाबु एकदम मन पर्यो, एकदम मन पर्यो भनेर भन्नु मैले चिनेको थिइनँ।
मुद्दा हाल्दै हुनुहुन्छ अरे हो?
हो र? के किन?
मान्छेहरूलाई रुवाएको भएर हो,
एकदमै धेरै कस्तो बुझ्नु भएको क्या?
मैले धेरैको हार्ट ब्रेक गरेछु भनेर यति धेरै मेसेज गर्नुभएको, I love your love story, मलाई पनि त्यस्तै लभ स्टोरी चाहियो, मलाई पनि त्यस्तै माया गर्ने मान्छे चाहियो, वा म कति यस्तो यस्तो मेसेज दिइरहेको छु।
एकदम।
के अरे त्यो खाना खाने ठाउँ बाबा?
मैले नि त मिस गरेँ तपाईँहरू पैसा।
मोगलिङमा,
मुगलिनको सिन चाहिँ भएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
मोगलिङको सिनमा होइन, अब हामी चारजना भएको नि त।
त्यो चाहिँ मिस गरेँ एकदमै उ थियो त्यो।
त्यो तपाईँहरूको नकाटिकन आएको 3.5 घन्टाको फिल्म ल्याइदिनुहोस् न सिडीमा, म त्यही किनेर हेर्छु कि मलाई पुरै हेर्नु।
के भन्थ्यो कि इन्टरभ्यू हेरेर एकदम मन पऱ्यो रे तपाईँहरूको इन्टरभ्यू देखेर म यति उ भयो भन्नुहुन्छ क्या। त्यो त खुसी मात्र हुँदो रहेछ, तर लाइक म त स्टार भएँ, हिरोनी भएँ, स्टार भएँ जस्तो चाहिँ नलाग्दो रहेछ क्या। मलाई त उमेश यति राम्रो लाग्यो अनि उसको एक्टिङ पनि यति मन परेको, यतिकै मान्छेहरू फ्यान भएको होइन रहेछ उसको के। उमेशको एक्टिङ, उमेशको त्यो लुक्सहरू देख्दाखेरि यदि म अहिले उमेशको डल्लु नभएको भए म त उमेशको डाई हार्ड फ्यान नै हुन्थेँ। सिरियसली बाबा, सिरियसली भनेको मैले। कोही अरू पनि त्यस्तो हुनुहुन्छ जसलाई म प्रड्युस गर्छु, समथिङ केही गर्छु कि भन्दाखेरि एकदम पुलिस बन्न मन लाग्थ्यो, त्यो इन्सपेक्टरको लुगा लगाएको होइन। मैले अरू रोल गर्नु पाएँ, पुलिसको इन्सपेक्टरको रोल गर्न चाहिँ एकदम मन छ।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टीमा आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले सायद बोबी हेरिसक्नु भएको छ र यसअघि हामीले तपाईँले सिनेपार्टीको अन्तर्वार्ता हेरिसक्नु भएको छ बोबी कपालसँग र आज आफ्टर रिलिज फेरि हामी बोबी कपालसँग आइपुगेका छौँ। एकदमै भर्खरै एकदमै राम्रो राम्रो कमेन्टको साथमा उहाँहरू एकदम हर्षका साथमा आज मेरो साथमा हुनुहुन्छ। अस्तिसम्म नर्भस हुनुहुन्थ्यो, टेन्सन हुनुहुन्थ्यो, आज एकदम खुसीको साथमा हुनुहुन्छ। दुवैजनालाई एकदम धेरै स्वागत छ फेरि पनि सिनेपार्टीमा।
Thank you so much.
Thank you Cinepati, thank you Varshaji.
Okay, finally film release भएको छ, कस्तो भइरहेछ एक्सपिरियन्स?
आज त अब फ्राइडे, स्याटरडे, सन्डे, आज मन्डे, 4 दिन भयो। शुक्रबार चाहिँ हाफ ठिक ठिकै थियो होइन, शनिबार एकदम राम्रो थियो, अनि हिजो आइतबार भएको भएर ठिकै थियो होइन। अनि आज त झन् ओ my God, आज त झन् यति हाम्रो नेपालको यति ठुल्ठुलो यति दिग्गज कलाकारहरू जो वसुन्धरा भूषाल होइन, अनि चैते देवीजी, अब नाम भन्यो भने त उहाँहरू सब होइन, सबै
म भन्दैछु सन्तोष पन्त दाई, अनि त्यहाँबाट हाम्रो किरण केसी दाई, राजराम पौडेल दाई मैले सम्झेको, अनि हाम्रो म्युजिक पुरानो पुरानो हरेश माथेमा दाई, सञ्जय श्रेष्ठ दाई, अनि अब उसले भने सञ्जीव छेत्री अहिलेको मेन हाँसेको।
नाम भन्यो भने छुट्छ होइन। सञ्जीव छेत्री नाम लियो भने हामीले बिर्सिन्छ।
समग्र धेरै हुनुहुन्थ्यो यो यसअघिको भिडियोमा, सायद दर्शकले हेर्नुहुन्छ होइन।
सबैभन्दा इन्ट्रेस्टिङ कुरा त मलाई वसुन्धरा दिदीले आएर आमा जस्तो मान्छेले आएर च्याप्प समातेर बाबु एकदम मन पर्यो, एकदम मन पर्यो भनेर भन्नु मैले चिनेको थिइनँ। अनि इन्टरभ्यू गर्दै थिएँ, सञ्जीव ब्रोले आएर अघि आउने बेलामा चाहिँ ब्रोलाई चाहिँ एउटा एक्टर सेक्टर के भनेर सोचेको थिएँ, तर रियली I really salute भनेर त्यहीँ आएर एकदमै च्याप्प समातिदिनु भयो। That was a एकदम सरप्राइजली हक क्या, तिनचोटि हक गरिदिनु भयो होइन। भनेपछि हाम्रो कहानी पनि मन पऱ्यो रहेछ, अलिअलि हाम्रो एक्टिङ पनि मन पऱ्यो रहेछ जस्तो लागेको छ। Thank you so much तपाईँहरू सबैलाई होइन, तपाईँहरूले यति धेरै ठुलो आशीर्वाद दिनुभयो हामीहरूलाई। हामीहरूले त तपाईँहरूलाई नै हेरेर हुर्केको होइन, एक्सेप्ट सञ्जीव ब्रो, अरूहरूलाई त हेरेर म हुर्केको हो। So thank you so much, thank you so much हजुरहरूलाई।
okay, personally मलाई पनि मैले बोबी हेरिसकेपछि चाहिँ मलाई एकदमै दुईजनाको क्यारेक्टर जब जति बेला मैले इन्टरभ्यू लिँदाखेरि सुनेको थिएँ होइन, दुईजना जे भन्नुभएको थियो त्यो इन्टरभ्यू हेरेपछि आफ्टर मुभी एकदमै काम एकदमै मन परेको थियो। मैले त्यही भएर कविता दिदीलाई मैले मेसेज पनि गरेको थिएँ, सायद हेर्नु भएन कविता दिदीले, ब्याड लक मेरो मेसेज हेर्नु भएन, एकदम दुःख लागिरहेछ।
हेरेन?
वर्षा, मैले वर्षा
गुड जब, गुड जब। मलाई पठाउनु पर्थ्यो नि, म हेर्थेँ नि।
नो वर्षा चाहिँ तिमी त्यो अब तिमी नै भन्छु, किनकि तिमीले हाम्रो फर्स्ट प्रेस मिटमा त्यो भनेको मलाई अझै याद छ, जहिले पनि याद हुन्छ। तिम्रो म्यासेज नहेर्नु, रिप्लाई नगर्नु भनेको म पागल भए मात्र गर्छु। सो अहिले पनि मैले तिमीलाई डाइरेक्ट मेरो नम्बर दिएको छु, तिमी means a lot for me, किनकि त्यस्तो बेलामा आएर केही हुँदैन यस्तो भनेर त्यो ऊ दिनु मेरो लागि ठुलो कुरा हो।
सायद त्यो बेला तपाईँ एकदमै नर्भस हुनुहुन्थ्यो।
तिमी मेरो लागि जहिले पनि मनमा छौ।
Thank you so much the. तपाईँहरूलाई त केस लाग्नेवाला छ अरे।
ए हो, केस त यहीँ लागिरहेछ, अर्को कुन केस हो र?
होइन, मुद्दा हाल्दै हुनुहुन्छ अरे हो?
के किन?
मान्छेहरूलाई रुवाएको भएर हो,
एकदमै धेरै कस्तो बुझ्नु भएको क्या?
मैले धेरैको हार्ट ब्रेक गरेछु भनेर।
एकदम तपाईँहरूलाई केस लाग्नेवाला छ अरे, यसको रेडी हुनुहुन्छ?
प्लिज हालिदिनुहोस्, thank you so much. म अझै अझै म
किन यति धेरै रुवाउनु भएको तपाईँहरूले?
I don't know, मलाई त्यस्तो हुन्छ जस्तो लागेको थिएन होइन। फ्राइडे जब मुभी रिलिज भयो अनि र कतिजना कति हजारजना मान्छेले हेर्नुभयो होइन। स्याटरडे मुभी रिलिज भएपछि नि टिनेजर्सदेखि लिएर 16-17देखि लिएर होइन 35 प्लससम्मको मान्छेहरूले यति धेरै मेसेज गर्नुभयो, I love your love story, मलाई पनि त्यस्तै लभ स्टोरी चाहियो, मलाई पनि त्यस्तै माया गर्ने मान्छे चाहियो, वा म कति यस्तो यस्तो मेसेज दिइरहेको छु, यति प्राउड फिल हुन्छ नि, यति प्राउड फिल हुन्छ नि। Thank you so much, I love you all, thank you so much.
तपाईँले चाहिँ कस्तो कस्तो खालको मेसेज पाउनु भएको छ?
म म्यासेज हेर्दिनँ।
हेरेकै छैन। तपाईँ त प्रिमियरमा पनि आफ्नो फिल्म हेर्नु भएन, फर्स्ट सो नि हेर्नु भएन, डर थियो?
डर पनि थियो, नर्भस पनि थिएँ, के हुन्छ कसो हुन्छ, एकदमै नर्भस त काका जो मुभीमा पनि देख्यो, काका र मेरो सम्बन्ध भनेको उहाँले नि बुझ्न नसकेको, मैले नि बुझ्न नसकेको होइन। अब फिल्मबाट अलिकति भयो नि एकअर्कालाई बुझ्यो नि त, मैले त काकालाई पुरै बुझिसकेको छु, काकाले नि बुझ्नुभयो। सो मलाई डर हेर्न आउनुभयो, हेरेर जानुभयो, अनि मलाई फोन गर्नुभयो।
काकाले हेर्न आउनुभयो मुभी?
काकाले त फोन गर्नु भएन, आजीले, उहाँको वाइफले फोन गर्नुभयो, कविता तिमीले यति राम्रो काम गरेछौ, उहाँहरूलाई सबै मेरो लाइफ थाहा छ नि त, फिल्म भनेर हामीले सोचेका थियौँ केही तिमीहरूले भर्छौ होला यसमा अलिकति यताउता, तर केही त्यस्तो छैन, यति प्योर बनाएर रहेछौ। काका र म एकदमै खुसी छु। मैले अब यो कमिङ फ्राइडे तिमीहरूलाई खादा, हाम्रो गुरुङहरूको खादा लगाउने सम्मान गर्ने प्रोग्राम छ, तिमीहरू जसरी नै आउनु भनेर भन्नुभएको छ। अनि त्यो खादा पनि मेरो काकाले जुन पाए दिन त्यसैमा नगर्ने भनेर गुरुलाई दिन हेराएर हाम्रो सगरमाथा, काका चाहिँ हाम्रो सगरमाथाको अनर हुनुहुन्छ नि त, सो सगरमाथामा त्यो प्रोग्राम गर्ने भन्नुभएको छ। त्योभन्दा ठुलो कुरा के होला, उहाँहरूले मुभी हेरेर तिमीहरूलाई सम्मान गर्छु, हाम्रो गुरुङ फ्यामिलीहरू सबै बोलाउँछौँ, गुरुङ कम्युनिटीको सबैलाई बोलाएर तिमीहरूलाई खाता ओढाउँछौँ भन्ने छ। त्यो नै मेरो लागि।
एकदम धेरै रुवाउनु भएको छ तपाईँहरूले धेरै होइन। यो स्टोरी तपाईँ जब अब अघि पनि भन्नुभयो यो प्रकारको रेस्पोन्सको सायद अपेक्षा थिएन, त डर थियो होला सायद होइन, किनकि तपाईँहरू दुईजनाले भोगेको स्टोरी, तपाईँहरू दुईजनाले भोगेको त्यो सिचुएसनलाई अहिले मुभीमा हामीले हेर्दाखेरि चाहिँ अहिले आफैले हेर्दाखेरि कतिको इमोसनल फिल हुँदो रहेछ त्यो हेरिराख्दाखेरि चाहिँ, त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ, त्यो बितिसकेका दिनहरू थिए, अहिले सम्झिँदाखेरि चाहिँ हेर्दाखेरि चाहिँ जस्तै बोल्न खोज्दै
म त अघि पनि यसो गरेर यसरी गरिरहेको थिएँ, आज डल्लो थियो त्यति गाह्रो भएन होइन, तैपनि मलाई चाहिँ साह्रै गाह्रो हुन्छ क्या।
कुन चाहिँ मुभमेन्टलाई एकदम मिस
स्पेसली फर्स्ट चाहिँ जुन मैले डल्लोलाई जब भिजा आयो र म बाहिर जाने कुरा थियो, त्यो एकदम मिस, मलाई एकदमै उसलाई त्यस्तो पीडा हुँदो रहेछ नि त, म त भिजा आयो भनेर गएँ, त्यो मलाई एकदम मैले सहने, त्यो आउने बित्तिकै म सहन सक्दिनँ होइन। मैले सुटिङ पनि सहन सकेको थिएन, अस्ति प्रिमियर पनि सहन सकेको थिएन, आज पनि मैले त्यसले चाहिँ मैले आँसु झार्छ झार्छ होइन। अनि जब डल्लोलाई छोडेर जान्छु त्यो बेला झार्छ। अरू कुरा चाहिँ डल्लोले मलाई मिस गर्छ नि माथि कौसीमा बसेर, त्यो मिस गरेको नि मैले एकदमै एकदमै, किनभने त्यस्तै हुन्थ्यो नि त, म यति मिस गर्थेँ यति मिस गर्थेँ कि होइन, तर त्यो आनन्द लाग्थ्यो क्या त्यो मिस गरेको होइन। तर अब यहाँ दाइले यस्तरी राम्रोसित ब्याकग्राउन्ड म्युजिक हालेर प्रेजेन्ट गरिदिनु भएको छ होइन, गरिदिनु भन्दा पनि झरिहाल्छ क्या, त्यो बेला चाहिँ मैले एकदम मिस गर्छु त्यहाँ डल्लुलाई।
हजुरको लागि
म चाहिँ नरेमा हेर्दा पनि आँसु आएन, अहिले पनि आँसु खासै आएन। म आफूलाई अचम्मै लाग्छ यो के भएको, सायद उमेशसँगै भएर होला कि, किनकि त्यो फिल्म हेरिरहेको भएर होला कि। तर अरू बेलामा अरू दर्शकहरूलाई आएर च्याप्प समात्दा नि रुन मन लाग्छ, सम्झिँदा नि रुन मन लाग्छ, इन्टरभ्यूमा कुरा भन्दा नि रुन आउँछ। फिल्म हेर्दा के हुन्छ थाहै छैन,
हेर्नु भएन त्यसो भए
खासै रोइनँ।
एक ठाउँमा आँखा यसो यसो गरे जस्तै मात्र।
कुन चाहिँ सिन एकदमै सम्झिनु भयो फिल्म हेरिराख्दाखेरि चाहिँ, र कुन चाहिँ सिन चाहिँ तपाईँहरूले एकदमै मिस गर्नुभयो, यो मुभीमा भइदिएको भए हुन्थ्यो तपाईँहरू दुईजनाको त्यस्तो स्टोरी जुन चाहिँ यो मुभीमा भइदिएको?
तर त्यो चाहिँ मलाई त्यो हामी भागेर जाँदाखेरि उसमा के अरे त्यो खाना खाने ठाउँ बाबा,
मैले एकदम मिस गरेँ, तपाईँहरूले पैसा
मुगलिङमा,
मुगलिनको सिन चाहिँ भएको भए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
मुगलिङको सिनमा होइन, अब हामी चारजना भाइको नि त, चारजना भाइको।
त्यो चाहिँ मिस गरेँ एकदमै उ थियो त्यो।
अनि र अहिले हामीसँग भाग्ने त्यो साथीहरू पनि उहाँहरूको 15 वर्षको छोरी छ होइन, उहाँ पोखरामै बस्नुहुन्छ होइन। अनि अस्ति पनि फिल्म पनि हेर्न आउनुहुन्छ, उसको नाम पनि तारी नै हो कि, फेरि फिल्म पनि तारी हो, त्यहाँ पनि तारी नै होइन। उहाँहरूको चाहिँ हामीहरूको भन्दा 1 वर्षको छोरी छ, जेठो होइन। अनि हामी चारजना भागेर जाने बेला त्यो मासु खाने सिन थियो, मासु खाने सब सिन भएन होइन, तर त्यो देखाइदियो अझ इभन बेटर हुन्थ्यो जस्तो लागेको छ। किनभने कतिजनाले चाहिँ हामीले इन्टरभ्यूमा तपाईँकै इन्टरभ्यूमा हो क्या, म सेयर गर्दाखेरि चाहिँ होइन मान्छेहरूले त्यो थाहा पाइसक्नु भएको रहेछ। अनि मान्छेहरूले चाहिँ फिल्ममा चाहिँ त्यो खोज्नु भएको रहेछ, दाइ त्यो सिन त भएन नि त, खोइ त।
मैले पनि खोजेको थिएँ पर्सनली, मैले पनि एकदमै यो सिन खोइ कहाँ छ होला भनेर त्यो गाडी चढिसकेपछि यो सिन आउँछ कि भनेर एकदम एक्सपेक्ट गरेको थिएँ।
त्यो
अनि यस्तै 4-5 वटा सिनहरू छ अब। तर फिल्म काट्दै काट्दै जाँदाखेरि होइन जति भएको छ राम्रै छ, तर मस्ट म एउटा एकदम राम्रो कमेन्ट सुनाउँछु होइन। आज मात्रै 6-7 वटा सेम सेम डिफ्रेन्ट डिफ्रेन्ट पर्सनले होइन, त्यो तपाईँहरूको नकाटिकन आएको 3.5 घन्टाको फिल्म ल्याइदिनुहोस् न सिडीमा, म त्यही किनेर हेर्छु कि मलाई पुरै हेर्नु छ, सबै सिन भएको सबै हेर्नु छ, नकाटेको क्या त्यो 3.5 घन्टाको नकाटेको त्यो सिडीमा दिनुहोस्, म किनेर हेर्छु भन्नुभयो क्या। मलाई कस्तो माया लाग्यो भने thank you so much तपाईँहरूले जसले 5-6 जनाले मलाई त्यो कमेन्ट गर्नुभएको छ होइन। म मिलन दाईलाई भन्छु होइन, भयो भने हामी सबै मिलेर हेर्नुपर्छ ल त्यो
फेरि फेरि रिलिज गर्ने
लङ्गर भर्सन फुल भर्सन नकाटिकन।
फुल भर्सनमा के छ?
त्यो त अब हामीलाई त सबै अब इन्टरभ्युजहरू अझै हाम्रो त फिल्मभन्दा पनि इन्टरभ्युजहरू धेरै हेर्ने। हिजो भर्खरै बाटोमा हिँड्दाखेरि उहाँले चिन्नुभयो, सेल्फी खिच्नुभयो। अनि मैले फिल्म कस्तो लाग्यो भने फिल्म त हेरेको छैन अनि के भन्थ्यो कि इन्टरभ्यू हेरेर एकदम मन पऱ्यो रे, तपाईँहरूको इन्टरभ्यू देखेर म यति उ भयो भन्नुहुन्छ क्या। सो तपाईँहरू जस्तो जसले हामीलाई इन्टरभ्यू लिएर कुरा राखिदिनु भयो, त्यही भएर हामीले यति धेरै माया पाइरहेछौँ होइन। Thank you so much.
जुन यो प्रकारको अब मुभी रिलिज भइसकेपछि हामीले अघि पनि देखिसक्यौँ, त्यो एक प्रकारको सबैजना फोटो खिच्नलाई उमेशलाई त झन् छुट्याउनै गाह्रो भइसकेको थियो होइन, एकदम घेरिराख्नु भएको थियो फ्यानहरूले। यो एक प्रकारको तपाईँहरू यो फिल्डबाट हुनुहुन्न, यो ब्याकग्राउन्ड अभिनय ब्याकग्राउन्डबाट एकदमै टाढा हुनुहुन्छ भनौँ न, एउटा आफ्नै स्टोरीमा गरिराख्नु भएको छ। त्यो देख्दाखेरि चाहिँ के हुँदो रहेछ, के छ फिलिङ्स चाहिँ कस्तो हुँदो रहेछ यो जुन अरूको देखिराखेको र आफै त्यसमा हुँदाखेरि चाहिँ?
है, एकदमै अमेजिङ, एकदमै अचम्म लाग्दो रहेछ, एकदम खुसी लाग्दो रहेछ कि त्यो। अझै अब उमेशलाई त कति म्यासेजहरू नि आउँछ नि त, अब त्यो त खुसी मात्र हुँदो रहेछ, तर लाइक म त स्टार भएँ, हिरोनी भएँ, स्टार भएँ जस्तो चाहिँ नलाग्दो रहेछ के। तर अब अरूको फिल्म अरूले स्क्रिप्ट ल्याएर अरू डिरेक्टरले हामीलाई अरू फिल्म खेल्न लगाएको भए चाहिँ स्टार त्यस्तो लाग्थ्यो होला। आफ्नै कथामा खेलेर उ गरेको भएर चाहिँ सबैको माया पाएँ, खुसी छु, तर कहिले हिरोनी जस्तो स्टार जस्तो चाहिँ फिल भएको छैन।
दाइलाई हिरो जस्तो महसुस भइरहेको जस्तो छ।
मलाई त्यो जस जे भन होइन, अहिले मैले कोही अरूहरूलाई मतलब हिरो उसलाई देख्यो भने होइन, म आफै वाह स्टार जस्तो लाग्छ उहाँहरू होइन, तर मलाई कहिले पनि त्यस्तो फिलै हुँदैन भने मैले
एकअर्कालाई कतिको स्टार लाग्छ तपाईँहरू अब चाहिँ?
यो त मेरो डल्लो हो, जहिले पनि डल्लो हो।
मलाई चाहिँ तर आज फिल्म हेरेर मैले अघि त्यहाँ पनि इन्टरभ्यूमा भनेँ, अनि मैले त फिल्म हेर्दा पनि त्यस्तै लाग्थ्यो कि मलाई त उमेश यति राम्रो लाग्यो, अनि उसको एक्टिङ पनि यति मन परेको, यतिकै मान्छेहरू फ्यान भएको होइन रहेछ उसको के। मलाई दाइहरूले त्यत्तिकै ए कविताले राम्रो गरेछ उमेशले भन्दा भन्ने होइन, अनि म त्यही मक्ख भएर हेर्ने। तर आज मैले फुल मुभी हेरेँ नि त, उमेशको एक्टिङ, उमेशको त्यो लुक्सहरू देख्दाखेरि यदि म अहिले उमेशको डल्लु नभएको भए म त उमेशको डाई हार्ड फ्यान नै हुन्थेँ। सिरियसली बाबा, सिरियसली भनेको मैले हो कि, मलाई त सिरियसली एकदम मन पर्यो, एकदमै मन पर्यो।
तर मलाई एउटा सिन चाहिँ मन पऱ्यो आफैले आफैलाई होइन, मैले त्यो मुभीभरिमा सबैभन्दा मलाई आफैले आफैलाई मन परेको सिन चाहिँ जब डल्लु गुरुङ ड्रेस लगाएर निस्किन्छ नि, अनि मलाई त्यो बेला म जेन्युनली लजाएको थिएँ कि, अनि यसरी यसरी स्लो मोसनमा खिचिदिनु भएर चाहिँ होइन, अनि म यस्तो लजाएर यसरी हेरेको सिन थियो होइन, अनि आफैले आफैलाई त्यो चाहिँ एकदम मन परेको।
के छ अब अफर आयो भने के छ त, चान्सेस कतिको छ?
उसले खेल्न पाउँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो। उसले
प्लिज नगर्नु होला, बुढीले दिन्न होइन, किन टाइम वेस्ट गर्नुहुन्छ, दिँदै दिँदैन।
म त अहिले जेलिस जस्तै भइरहेको छु आफूले हेरेर आएपछि त कति राम्रो। अरूले भन्थ्यो कि स्विमिङ पुलको सिनमा राम्रो देखेर यो त्यो रे भन्थ्यो होइन, मैले ह्या जस्तो गर्थेँ, तर पक्कै मलाई त त्यो स्विमिङ पुलको त्यो सिन, उसको लजाएको सिन, उसले कलेजको गरेको त्योहरू एकदमै मन पर्यो मलाई, एकदमै सिरियसली बाबा, एकदम मन पर्यो मलाई।
Thank you.
भनेपछि नदिने, एकदम जेलस भइराख्नु भएको छ अझ त।
दिँदैन, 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 म पक्का दिँदिनँ। हो के हो बाबा, म दिन्न पक्का।
बिचरा। ए मलाई थाहा छ,
कस्तो
तपाईँ चाहिँ नखे खेल्न त मन छ नि बिचरा।
मेरो डल्लुले जे भन्छ त्यही हुन्छ।
यही भएर त यो जोडी अहिले यहाँसम्म पुगेको छ नि होइन, मन मारेर हो।
अफकोर्स होइन, त्यस्तो होइन। म चाहिँ अब ब्याक टु प्रोफेसनल लाइफमा जान्छु, किनभने मैले 13-14 वर्ष जुन फिल्डमा एजुकेसन लिएँ नि होइन, as an engineer, as an project manager होइन, ब्याक टु त्यसैमा जाँदा राम्रो होला होइन। अब यो त मैले भाग्यले गर्दा गर्न पाएँ, अनि र हातमा लट्ठी यसो लिएर मिलन दाईले एक्सर्साइज गर्न लगाएर जिउ घटाइदिनु भयो, thank you so much होइन। उहाँको मिहिनेतले गरेर हामी आएको हो नि त, यो त हाम्रो कला होइन नि त, यो त भाग्य हो क्या।
ट्याक ट्याक मिलेको। अब सेकेन्ड फिल्म खेल्यो भने त फ्लप हुन्छ स्योर हो, किनभने एक्टिङ आउँदैन नि त होइन। यसमा मात्र यो त आफ्नै कहानी हो। अनि तिमीलाई त्यो बेला के भएको थियो भनेर सोध्नु भयो भने म त्यहीँ ठ्याक्कै त्यही ठाउँमा जान्छु, त्यही फिल गर्थेँ। अब अहिले अरूमा फाइट खेलाइदिनु भयो भने हो गरिदिनु भने फाइट त खेल्न सक्छु होला होइन। तर पनि I have no plans होइन। सो ब्याक टु लाइफ, आफ्नो आफ्नै लाइफ, ब्याक टु छोराको फुटबल राम्रो होइन।
छोराको football
I love उसको फुटबल होइन। म जुन बेला हप्ताको 2-3 चोटि त म उसको फुटबल हेरेर आउँछु होइन। So back to normal life.
back to normal life. अब दुवैजनालाई यदि अफर आयो भने चाहिँ चान्सेस बेसी छ एउटै मुभीमा।
होइन, मलाई चाहिँ आज यति ठुल्ठुलो कलाकारहरूले आएर यति राम्रो भनिदिनु भएपछि होइन, अनि र भनिदिनु भएपछि चाहिँ मलाई चाहिँ आफ्नो प्रोफेसनल बाहेक नेपालमा केही गर्नु मन छ नि त, तर म जे गर्छु फिल्म इन्डस्ट्रीमै गर्छु।
भनेपछि फेरि अब अपकमिङ
जस्तै म मेरो कथा मन परेर दाइले मुभी बनाएर हामी लकी भयो नि त, कोही अरू पनि त्यस्तो हुनुहुन्छ जसलाई म प्रड्युस गर्छु, समथिङ केही गर्छु कि फिल्म इन्डस्ट्रीमा। मलाई फिल्म इन्डस्ट्रीप्रति अहिले एकदम माया अनि एकदम आदर, एकदम सम्मान त्यो मनमा एकदम आएको छ। सो म यो फिल्डमा केही गर्छु केही।
केही गर्नुहुन्छ। जानुभन्दा अगाडि तपाईँहरू दुईजनालाई त्यो आफ्नो क्यारेक्टर बाहेक यदि कुनै एउटा क्यारेक्टर गर्नु पऱ्यो भने दुईजना के भनेर गर्नुहुन्थ्यो होला कुनै फिल्मको?
मलाई चाहिँ सानोमा हुँदाखेरि एकदम पुलिस बन्न मन लाग्थ्यो, त्यो इन्सपेक्टरको लुगा लगाएको होइन। मैले अरू रोल गर्नु पाएँ, पुलिसको इन्सपेक्टरको रोल गर्न चाहिँ एकदम मन छ।
तपाईँ पुलिस, तपाईँ चोर, चोर पुलिस भयो भने कस्तो हुन्थ्यो होला? यहाँ अलिकति सिनियर
यस्तो हुन्थ्यो होइन।
मुनिर छोड्ने
ल अलिकति 1 2 3 तपाईँ पुलिस रे है त, तपाईँ चोर नभाग्नु तपाईँ
ए रुक,
पुलिस
कस्तो
होइन एकदम उखालको पुलिस होला नि त। ए रुक इधर जेजेपिटी।
क्यु
कस्तो हिन्दी क्या हो?
अहिले हामीलाई मार्छ फेरि दर्शकहरूले हिन्दी बोल्ने भनेर।
फेरि फेरि कट फेरि
ल फेरि 1 2 3 गो।
चोर हजुर यता आउनुहोस् न,
किन बोलाउनु होला हजुर?
खाजा खाएर जानुहोस्।
यसै बुढाबुढी साँच्चीकै चोर पुलिस भयो भने एकदमै राम्रो देख्ने रहेछ। तपाईँहरूलाई अपकमिङ फिल्ममा हामीले चोर पुलिस देख्न पाऊँ।
हस्, thank you so much, thank you so much.
Thank you so much दुवैजनालाई। अन्त्यमा के छ दर्शकलाई?
Thank you so much. Movie अझै हलमा लागिरहेको छ, आएर हेरिदिनु अनि र कस्तो लाग्छ भनिदिनु, यति हो।
मैले त दर्शकहरूलाई त धेरै कुरा भनिसकेँ होइन, तर पर्सनली मैले चाहिँ यो फिल्ममा चाहिँ मेरो बुवाको क्यारेक्टर गर्ने होइन, देशभक्त खनाल दाई, thank you so much होइन। बुवा अहिले हुनुहुन्न, तपाईँले गरेर मम्मीलाई त्यसको याद गराइदिनु भयो। याद मात्रै होइन क्या, ठ्याक्कै तपाईँले खुट्टाले त्यो लौरीले खुट्टा सार्ने, तपाईँले हात प्यारालाइस भएको हातभित्र छिराउने होइन, तपाईँले बोल्ने स्टाइल सबै कुरा नि होइन। दिदीले गाउँको मान्छेहरू, अङ्कल सबै चिनेको मान्छेहरूले होइन, बुवालाई देख्ने बित्तिकै, हजुरलाई देख्ने बित्तिकै सबको आँखाबाट रसायो होइन। सो you are truly, अब के भन्ने, हजुर त यति सिनियर कलाकार होइन, तर फ्रम यो मुभी भएदेखि हजुर नै मेरो बाबा। Thank you so much Deshbhakta, thank you so much,
Thank you so much दुवैजनालाई, एकदम धेरै बेस्ट विसेस। अब पनि अझै यो फर्स्ट विक छँदैछ, सेकेन्ड थर्ड फोर्थ यसरी नै फेरि हरेक विकमा चाहिँ इन्टरभ्यू लिन पाऊँ मैले। Thank you so much.
Thank you so much Cinepati, thank you so much.
thank you so much Varsha.